आज हामी एउटा एकदमै चाखेलाग्दो विषयमा कुरा गरौँ है त। नेपाल सङ्घीयतामा गइसकेपछि अब यो राज्य चलाउन पैसा चाहियो। त्यो पैसा आउने एउटा मुख्य बाटो भनेको कर हो। आज त्यही नेपालको कर प्रणाली संविधान र अरू व्यवस्थाहरूमा के छ भनेर अलि गहिरिएर हेर्दैछौँ। हामीसँग कर भनेको के हो, कस्ता प्रकारका हुन्छन् अनि मुख्य कुरा सङ्घ, प्रदेश र स्थानीय तहमा कसले कुन कर उठाउने अधिकार पाएको छ भन्ने बारेमा केही जानकारी पनि छ। हाम्रो उद्देश्य चाहिँ नेपालमा कर किन लाग्छ, कसरी काम गर्छ अनि यो तीन तहको सरकारबीच कसरी बाँडिएको छ भन्ने कुरा अलि प्रष्ट पार्ने हो। कसो?
हो, यो एकदमै सान्दर्भिक विषय हो अहिले, किनभने सबैजनालाई यो चासो हुन्छ नि। अब सामान्य भाषामा भन्नुपर्दा कर भनेको चाहिँ सरकारले हामी नागरिक वा संस्थाहरूबाट अनिवार्य रूपमा उठाउने पैसा हो।
अनिवार्य नै।
हो, अनिवार्य। यो पैसा चाहिँ अब सरकारले सार्वजनिक खर्च चलाउन प्रयोग गर्छ, जस्तो बाटोघाटो, बिजुली, पानी, अस्पताल, स्कुल यस्तै कुराहरूमा।
ए, भनेपछि हामीले कर तिर्यो भन्दैमा तुरन्तै केही पाइहाल्ने भन्ने चाहिँ होइन।
त्यस्तो प्रत्यक्ष लाभ तुरुन्तै देखिँदैन, तर अप्रत्यक्ष रूपमा त हामी सबैलाई फाइदा भइरहेको हुन्छ। समुदायको विकास हुने भनेकै यही पैसाले हो नि।
हो त। अनि नेपालको कर प्रणालीमा पनि त विकास भएको छ नि, होइन? पहिले कस्तो थियो, अहिले कस्तो छ?
छ, धेरै परिवर्तन भएको छ। अब विसम्म 2007 सालतिर अलि परम्परागत खालको थियो, तर 2050 दशकपछि चाहिँ अलि आधुनिक, मतलब अन्तर्राष्ट्रिय मापदण्डहरू अनुसार बनाउने प्रयास भएको छ।
अच्छा, अब यसका प्रकारहरूतिर जाउँ न त। खासमा दुई किसिमका हुन्छन् भनिन्छ, प्रत्यक्ष र अप्रत्यक्ष। के हो त फरक, अलिकति बताइदिनुहोस् न।
प्रत्यक्ष कर, डाइरेक्ट ट्याक्स भन्छौँ नि हामी। यो कस्तो हो भने जसलाई कर लगाइयो नि, त्यसको भार मतलब बोझ उसैले बोक्नुपर्छ, अरूलाई सार्न मिल्दैन कि।
ए, जस्तो?
जस्तो कि व्यक्तिले तिर्ने आयकर, पर्सनल इन्कम ट्याक्स, अनि कम्पनीहरूले तिर्ने संस्थागत आयकर, कोर्पोरेट इन्कम ट्याक्स, घर जग्गा कर भयो होइन, अनि केही बेचेर नाफा भयो भने लाग्ने लाभ कर, क्यापिटल गेन्स ट्याक्स। यिनीहरू सबै प्रत्यक्ष कर हुन्। तिर्दाखेरि थाहा हुन्छ मेरो पैसा गयो भनेर।
ए, भनेपछि अप्रत्यक्ष कर, इन्डाइरेक्ट ट्याक्स चाहिँ ठ्याक्कै उल्टो, भार सार्न मिल्ने खालको।
हो, ठ्याक्कै। अप्रत्यक्ष कर चाहिँ वस्तु तथा सेवाको उत्पादन, बिक्री वा उपभोगमा लाग्छ। सुरुमा त उद्योगी वा व्यापारीले सरकारलाई तिर्लान्, होइन? तर त्यो कर चाहिँ बिस्तारै मूल्यमा जोडिँदै जान्छ के, अनि अन्तिममा सामान किन्ने वा सेवा लिने उपभोक्ता हामी जस्तै मान्छेले तिरिरहेका हुन्छौँ।
उदाहरण दिनुहोस् न, अलि प्रष्ट हुन्छ कि।
सबैभन्दा चलेको त मूल्य अभिवृद्धि कर, भ्याट भइहाल्यो। हामीले जे किन्दा पनि प्राय तिरिरा हुन्छौँ। अनि विदेशबाट सामान ल्याउँदा लाग्ने भन्सार, कस्टम्स ड्युटी, अनि रक्सी चुरोट जस्ता विशेष वस्तुमा लाग्ने अन्तःशुल्क, एक्साइज ड्युटी, यी सबै अप्रत्यक्ष कर हुन्।
ए हो त नि, भीएटी त बिलमै देखेको हुन्छ, तर कतिपयमा त थाहै नहुने रहेछ है कर तिरेको छु भनेर।
हो नि, थाहै नपाए तिरिरहेको हुन्छौँ। अब यो दुईटा बीचको अरू फरक पनि छन्, हामीसँग भएको तालिकाले पनि देखाउँछ।
हेरौँ त। प्रत्यक्ष कर चाहिँ आय वा सम्पत्तिमा लाग्ने भयो, अप्रत्यक्ष चाहिँ खर्च वा उपभोगमा। यसले त आर्थिक समानतामा पनि असर पार्ला नि, होइन र?
एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। सामान्यतया के मानिन्छ भने प्रत्यक्ष कर जस्तो आयकर प्रगतिशील हुन्छ, मतलब धेरै कमाउनेले धेरै प्रतिशत तिर्छ। यसले केही हदसम्म आर्थिक असमानता घटाउन मद्दत गर्छ। तर अप्रत्यक्ष कर जस्तै भीएटी धनी होस् वा गरिब, एउटै सामान किन्दा एउटै दरमा तिर्छन् नि त।
हो त।
त्यसले गर्दा कम आय हुनेलाई चाहिँ आफ्नो आम्दानीको ठूलो हिस्सा करमा जान सक्छ। यसले असमानता बढाउन पनि सक्छ भन्ने तर्क छ। त्यसैले यी दुई बीच सन्तुलन मिलाउनु एकदमै जरुरी हुन्छ।
हो नि है। अनि अर्को कुरा, त्यो महसुस हुने कुरा पनि त फरक पर्ने रहेछ। प्रत्यक्ष कर तिर्दा त सिधै गोजीबाट गएको थाहा हुन्छ। अप्रत्यक्ष चाहिँ सामानको मूल्यमै जोडिएर आउने भएर तिरेको जस्तो अनुभव कम हुने।
हो, अनि अप्रत्यक्ष करको दायरा पनि फराकिलो हुन्छ, किनभने धेरै मान्छेले थोर थोरै तिरिरहेका हुन्छन् नि त। प्रत्यक्ष कर तिर्नेको संख्या अलि कम हुन्छ।
ए ल, यो त प्रष्ट भयो। अब सबभन्दा महत्त्वपूर्ण कुरा, सङ्घीयतामा कुन सरकारले कुन कर उठाउँछ त? संविधानले के भनेको छ? यो तालिकामा हेरौँ न।
हजुर, यो एकदमै महत्त्वपूर्ण छ सङ्घीयता बुझ्नलाई। अब संविधान अनुसार सङ्घीय सरकार मतलब केन्द्र सरकारले चाहिँ अलि राष्ट्रिय स्तरका र ठूलो आय स्रोत हुने करहरू उठाउँछ।
जस्तै?
जस्तै भन्सार शुल्क, मूल्य अभिवृद्धि कर, भ्याट, अन्तशुल्क, आयकर, व्यक्तिगत र संस्थागत दुवै, राहदानी शुल्क, भिजा शुल्क, हवाई सेवा शुल्क, यस्ता कुराहरू।
ए, भनेपछि ठूला करहरू केन्द्रमा गए। अनि प्रदेश सरकारको भागमा चाहिँ के के पर्यो त?
प्रदेश सरकारले चाहिँ मुख्य गरी घर जग्गा रजिस्ट्रेसन गर्दा लाग्ने शुल्क, सवारी साधन कर, यो कता कता स्थानीय तहसँग पनि साझा देखिन्छ है। मनोरञ्जन कर अनि विज्ञापन कर, यो पनि स्थानीयसँग साझा छ क्यारे। यस्ता करहरू उठाउने अधिकार पाएको छ। प्रदेशको खर्च चलाउन यसले मद्दत गर्छ।
अनि स्थानीय तह नि, जो चाहिँ हामीसँग सबभन्दा नजिक छ, उनीहरूले के उठाउँछन्?
स्थानीय सरकारहरूले चाहिँ अझ स्थानीय स्तरका करहरू जस्तो सम्पत्ति कर, घर भाडामा लगाए बापतको कर, व्यवसाय कर अनि पार्किङ शुल्क, जडीबुटी, कबाडी, जीवजन्तुमा लाग्ने शुल्क अनि मालपोत वा भूमि कर, यो पनि सँगसँग साझा सूचीमा छ। यस्ता करहरू स्थानीय तहले सङ्कलन गर्छ।
यसरी हेर्दा त केही करहरू त साझा सूचीमा पनि छन् नि है। जस्तो अघि भन्नुभयो सवारी कर, विज्ञापन कर अनि पर्यटन शुल्क, सेवा शुल्क, दण्ड जरिवाना पनि साझा देखिन्छन्। यसले त अलि समन्वय गर्न गाह्रो होला नि।
पक्कै पनि। यो साझा सूचीका करहरूमा चाहिँ तीनवटै तह, सङ्घ, प्रदेश, स्थानीय वा कुनै दुई तहले कसरी उठाउने, कसरी बाँडफाँड गर्ने भन्ने स्पष्ट कानुन र राम्रो समन्वय भएन भने दोहोरो कर लाग्ने वा कोही छुटिने जस्तो समस्या आउन सक्छ। यो सङ्घीयतामा स्रोत व्यवस्थापनको एउटा जटिल पाटो नै हो।
नरोद्देश्ने। ल, समग्रमा हेर्दा त कर भनेको राज्य चलाउने एउटा इन्धन जस्तै रहेछ। प्रत्यक्ष र अप्रत्यक्ष करका आफ्ना आफ्नै विशेषता र असरहरू छन्। अनि संविधानले तीन तहका सरकारलाई अधिकार बाँडेको छ। यो कुरा बुझ्यौँ भने हामी नागरिकलाई पनि आफ्नो पैसा कहाँ जाँदैछ, कुन सरकार के को लागि जिम्मेवार छ भनेर थाहा पाउन सजिलो हुन्छ।
बिल्कुल। अनि यो छलफलको अन्तमा एउटा प्रश्न सोचौँ न त। नेपाल जस्तो विकासशील देश जहाँ आर्थिक असमानता पनि छ, यहाँ प्रत्यक्ष र अप्रत्यक्ष करको कस्तो मिश्रण चाहिँ सबैभन्दा राम्रो होला? खास गरी अप्रत्यक्ष करले गरिबलाई बढी मार पार्न सक्छ भन्ने कुरालाई ध्यान दिँदा हाम्रो कर प्रणाली कस्तो हुनुपर्छ होला, अझ बढी न्यायोचित र दिगो विकासलाई सघाउने खालको? यो सधैँ बहसको विषय रहन्छ।